जय मसीह सबैजनालाई, म जेम्स तामाङ। अहिले जतिजना मलाई सुनिराख्नु भएको छ, परमेश्वरको वचनले म तपाईँलाई उत्साह दिन चाहन्छु। हिब्रू 11:6 पदमा यस्तो लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। जबसम्म एउटा विश्वासी विश्वासमा जिउँदैन, विश्वासमा उसले पाइला चाल्दैन, उसको जीवनबाट परमेश्वरलाई महिमा पुग्दैन अथवा उसको चालबाट परमेश्वर प्रसन्न बन्नुहुन्न। यदि परमेश्वरलाई प्रसन्न पार्ने हो भने उहाँको वचनले भने चाहिँ हामी विश्वासले जिउनु पर्ने हुन्छ। दोस्रो कोरिन्थी 5:7 पदमा यस्तो लेखिएको छ, हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हरेक विश्वासीलाई परमेश्वर विश्वासले जिउन बोलाउनुहुन्छ अथवा हामी विश्वासले जिएको उहाँ चाहनुहुन्छ। उहाँको माग चाहिँ हामीप्रति हामी विश्वासले जिएको, किनभने विश्वास गरेर नै हामीले परमेश्वरको राज्यमा प्रवेश पाएको। अब परमेश्वरको राज्यमा ठिक तरिकाले जिउनको लागि, उहाँको प्रतिज्ञाहरू ग्रहण गर्नको लागि अनि उहाँसँगै अब जीवनमा राज्य गर्नको लागि हामी विश्वासले जिउनुपर्छ। हामी विश्वासले जिउनै पर्छ। विश्वास बिना त हामीले राज्यमा प्रवेश पनि पाउँदैनौँ। विश्वासद्वारा हामीले राज्यमा प्रवेश पाएका छौँ। अब यो राज्यमा हामी विश्वासद्वारा नै जिउनुपर्छ। विश्वास चाहिँ परमेश्वरको राज्यको एउटा महत्त्वपूर्ण चाबी हो, मुद्रा पनि हो यो परमेश्वरको राज्यको। विश्वास चाहिँ यो आत्मिक बल हो। विश्वासले हामीलाई परमेश्वरसँग, उहाँको शक्तिसँग हामीलाई जोड्दछ। सो विश्वासी जीवनमा विश्वास धेरै महत्त्वपूर्ण छ। एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई सिकाउन चाहन्छु। अब विश्वासले जिउनको निम्ति हामीलाई थाहा हुनु पर्यो के हो विश्वासले जिउने भनेको अथवा कसरी विश्वासले जिउने। जब एउटा विश्वासी परमेश्वरको वचनमा निश्चिन्त भएर जिउँछ, यो चाहिँ ऊ विश्वासमा जिएको, परमेश्वरलाई प्रसन्न पार्ने किसिमको विश्वासको हिँडाइ अथवा विश्वासको जियाइ चाहिँ परमेश्वरको वचनमा हेरेर, परमेश्वरको वचनलाई समातेर, परमेश्वरको वचनले जे भन्नुभएको छ त्यो कुरामा निश्चिन्त भएर, ढुक्क भएर, परमेश्वरमा भरोसा गरेर जिउनु, यो परमेश्वरको दृष्टिमा विश्वासको जियाइ हो, विश्वासको हिँडाइ हो। जे उहाँले वचनमा भन्नुभएको छ यो सत्य छ, पुरा हृदयले विश्वास गरेर जे उहाँले वचनमा प्रतिज्ञा गर्नुभएको छ त्यो हुन आउँछ भन्ने कुरामा निश्चिन्त भएर, खालि हृदयमा विश्वास गरेर मात्र होइन, अब त्यो अनुसार पाइला चाल्दै जब हामी जिउँछौँ, हामी विश्वासले जिराखेका हुन्छौँ। अनि यो प्रकारको जियाइले चाहिँ परमेश्वरलाई प्रसन्न पार्छ। किनकि जब यो प्रकारले हामी जिउँछौँ, उहाँको वचनलाई समातेर, उहाँको वचनले आफ्नो हृदय भरेर, उहाँको वचनले आफ्नो मन नवीकरण गर्दै, उहाँको वचनलाई मुखले भन्दै अनि उहाँको वचनमा पाइला चाल्दै जब हामी जिउँछौँ, अब चाहिँ परमेश्वरले उहाँको वचनको प्रतिज्ञालाई हाम्रो जीवनमा पुरा गराउन सक्नुहुन्छ। अब चाहिँ परमेश्वरले जे भन्नुभएको छ उहाँको वचनमा, त्यो कुरालाई हाम्रो जीवनमा वास्तविकतामै, यथार्थमै उहाँले ल्याउन सक्नुहुन्छ। वास्तवमा किन परमेश्वरलाई हामी प्रसन्न पार्न सक्दैनौँ विश्वास बिना भने, विश्वास बिना कुनै पनि परमेश्वरको प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा हुन सक्दैन। कुनै पनि परमेश्वरले चाहनुभएको कुरा उहाँले हाम्रो जीवनमा ल्याउन दिन उहाँले सक्नुहुन्न। That's why जब हामी विश्वासले जिउँदैनौँ, परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा हुँदैन अनि यो कुराले उहाँलाई प्रसन्न पार्न सक्दैन। तर जब हामी विश्वासले जिउँछौँ, अब चाहिँ परमेश्वरले आफ्नो प्रतिज्ञाहरूलाई हाम्रो जीवनमा पुरा गराउन सक्नुहुन्छ। धेरै सजिलो छ विश्वासले जिउनु, तर उहाँको वचन समातेर वचन अनुसार हामीले वचनलाई पुरापुरी भरोसा गरेर वचन अनुसार हामीले पाइला चाल्नुपर्ने हुन्छ। वचन थाहा नहुने, वचनलाई विश्वास नगर्ने विश्वासीको लागि चाहिँ विश्वासले जिउनु गाह्रो कुरा हो। तर वचन थाहा हुने, वचनलाई प्रेम गर्ने, वचनमा भर पर्ने, वचन अनुसार पाइला चाल्ने विश्वासीको लागि चाहिँ विश्वासले जिउनु धेरै सजिलो कुरा हो। अनि परमेश्वर चाहनुहुन्छ तपाईँ विश्वासले जिउनुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वासले जिउनुहोस्।